हेलो सम्पूर्णलाई, अद्विक हाई गरिदेऊ। अद्विक, where are you going? त्यो प्लास्टिकमा के छ?
बल।
कसले ल्याइदिनु भएको यस्तो राम्रो बल? हरि मामालाई खै thank you भनेको?
Thank you त भनिसकेँ।
ए, thank you भनिसक्यो। ओके ओके, अहिले हामी कहाँ जान लाग्यो? यस, त्यसपछि अद्विक मजाले खेल्छ बल।
हजुरहरूलाई लाग्यो होला है अद्विका चाहिँ किन यति धेरै स्याड भनेर। एक्चुली आज चाहिँ मेरो बाबुको लास्ट डेन्टल फलोअपको दिन हो। फाइनली धेरै पटकको डेन्टल भिजिटपछि आज हामी लास्ट फलोअपको लागि आएका छौँ। सुरुमा डेन्टल आउँदाखेरि चाहिँ कति धेरै डराउने, एकदम धेरै नर्भस हुने मेरो बाबु अहिले चाहिँ अलिकति ब्रेभ भएको छ। यो जर्नीमा चाहिँ टुथ पेन, ट्रिटमेन्ट, धेरै क्वेसन्स अनि अलिअलि ड्रामा पनि भयो, but finally we made it. यहाँ चाहिँ त्यति धेरै वेट गर्नु पर्दैन। अपोइन्टमेन्टको टाइम पहिला नै मेसेज आउँछ, त्यसपछि हामी जाने मात्रै हो। अनि यो चाहिँ हामी वेटिङमा छौँ। हामीभन्दा अगाडिको मान्छेको चाहिँ सकेको थिएन, त्यही भएर हामी चाहिँ यहाँ वेट गरेर बसिरहेका छौँ। म चाहिँ अद्विकलाई अरू अरू कुराहरू भनेर उसको लागि माइन्ड डाइभर्ट गराउँदैछु। ऊ सुरुमा चाहिँ एकदम धेरै खुसी हुन्छ क्या, प्रायः सधैँ उसको रुटिन त्यही हो। अनि त्यहाँ बस्छ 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 अनि बोर हुन्छ। अनि त्यसपछि 15-20 मिनटभन्दा बेसी कुर्न पऱ्यो भने चाहिँ त्यसपछि ऊ घर जाने, म नबस्ने भनेर त्यसपछि उसले बिस्तारै मुख बिगार्न थालिहाल्छ।
Alright. Now the pilot is coming.
Who is the pilot?
Right now.
Water.
Now it's almost at the line right now.
कस्तो फिल भइरहेछ?
Great.
आज त तिम्रो लास्ट हो। आँ गर, आँ गर। अलमोस्ट डन। अब यति सफा मात्र स्क्यान गर्न बाँकी छ, त्यसपछि फिनिस।
यहाँ चाहिँ हरेक भिजिटपछि चाहिँ डक्टरहरूले चाहिँ एउटा सानसानो गिफ्ट दिनुहुन्छ क्या, कहिले हातमा स्टार, कहिले त्यो स्पाइडरम्यान, कहिले के कहिले के। त्यही भएर ऊ एकदम धेरै एक्साइटेड छ यहाँ चाहिँ फेरि अब आज के पाउने होला भनेर।
रेडवाला। Okay, happy? Are you happy?
I want to get that. That's supposed to be the white one.
Okay, you can ask to doctor, okay? Excited? Good, all the best.
त्यसपछि चाहिँ अब अद्विकको पालो पनि आयो। अब हामी भित्र गयौँ।
Show me your teeth.
दाँत देखाउ रे।
What you doing today?
एकदम बच्चाहरूलाई चाहिँ एकदम राम्रो ट्रिट गर्नुहुन्छ क्या यहाँ। अनि त्यही पनि बच्चा त हो, रोइहाल्छ नि होइन। तर मलाई चाहिँ मेरो बाबुको डेन्टल जर्नीले चाहिँ धेरै कुराहरू सिकाएको छ। त्यसैले मेरो मेसेज सबै पेरेन्ट्सहरूको लागि चाहिँ please take your child oral health very seriously. हामीलाई लाग्छ कि बच्चाको मिल्की टिथ हो, पछि झरिहाल्छ नि, वा सानो क्याभिटी त हो, पछि हेरौँला भनेर राखिरहेको हुन्छ नि त। But after going through this experience with my son, I realize that even a small dental problem can become painful and stressful for a child. यति धेरै गाह्रो हुन्छ नि, म भन्नै सक्दिनँ। बच्चालाई टुथ पेन हुँदा उसले कति सफर गरिरहेको हुन्छ भनेर एक्सप्लेन नै गर्न सक्दिनँ। राति सुत्न नसक्ने, खाना खान नसक्ने, मनपर्ने कुरा चपाउन नसक्ने, कहिले फिभर कहिले पेन, अनि यति धेरै गाह्रो हुने नि कि म शब्दमा बयान गर्न सक्दिनँ। With this whole experience teach me that prevention is always better than treatment. बच्चाको पहिलो दाँत आएदेखि नै ओरल हाइजिनमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने रहेछ। अझै उसको माइन्ड डाइभर्ट गर्नको लागि भनेर त्यहाँ अगाडि स्क्रिनमा पुरै टम एन्ड जेरी उसको फेभरेट पनि scan गरेर हेर्नुभयो
See your teeth. Ooh, now so clean.
The one in the back also.
डक्टरले, त्यो दाँत कस्तो छ, कति धेरै क्याभिटी छ र उहाँहरूले चाहिँ के के ठाउँमा permanent feel गर्नुभयो भनेर पनि हामीलाई देखाउनु भयो।
Okay. How is his ulcer? I'll show it to Mama. Ah, ah, open. Let me see.
अनि त्यसपछि
Okay, see.
Ah, it.
गरिसकेपछि चाहिँ अद्विकले त्यो पेनले चाहिँ एकदम छिट्टै बिर्सियो क्या।
ओके, डन।
अनि त्यही हो हाम्रो जर्नी।
अब त सक्यो, अब कहिले आउनु पर्दैन। देखाउ के के गिफ्ट पाएँ आज। दुईटा गालामा स्टिकर पायो, हातमा स्पाइडरम्यानको ऊ पायो। Say bye bye to this dental.
Bye bye, dental.
अब म कहिले आउँदिनँ।
अब म कहिले आउने?
दुखे।